Hare Krishna everyone, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ अब हामी श्रीवन जाँदैछौँ। 3 बज्यो होला सायद, यसबाट जाँदैछौँ। अनि साथी पनि जानु छ त्यहाँ, लुगाहरू पनि साट्नु छ, यसो अलिअलि अरू पनि काम छ। अनि हामी श्रीवन किन जानु लागेको भनेर चाहिँ एकछिनमा थाहा पाउनुहुन्छ हजुरहरूले, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी मामा घरमा चाहिँ यो ब्याडमिन्टन छोडिनु छ गाइस मेरो चाहिँ होइन। अस्ति माइसुहरू मम्मीहरू आउनु भएको थियो, उहीँ छोड्नु भएछ, त्यसैले यो छ त्यहाँ। हामी चाहिँ मुहान पोखरी आइपुग्यौँ गाइस होइन, तर पोखरी चाहिँ गायब भइसक्यो। अनि यस्तै हो, यता त सुनसान छ, उता माथि रानी खोलामा अलिअलि चहल पहल हुन्छ, यता त्यस्तै हो।
अहिले यहाँको माहौल सक्यो अब।
सक्यो, बर्खा लागेपछि हुन्छ नि। हाम्रो चाहिँ घरबाट श्रीवन जान कति बेर लाग्छ हजुर? 20 मिनट त लाग्छ।
अघि हामी कति
ल गाइस, मेरो घरबाट मेरो माइत जान 20 मिनट लाग्छ होइन, ट्याक्क लाएर त्यही हो।
अघि कति भयो?
ल यहाँबाट यस्तो जङ्गलै जङ्गल जाने होइन गाइस, मेरो चाहिँ घर जाँदा पनि जङ्गलै जङ्गल जानुपर्छ, माइत जाँदा पनि त्यही हो गाइस, उता पनि जङ्गल नै छ। अब यहाँ सुन्निरहेको छ कि छैन चाहिँ मलाई थाहा छैन, यहाँ यस्तो स्वाइँ भइरह। अहिले चाहिँ हामी तेलकोट आइपुग्यौँ होइन गाइस, यो तेलकोट चोक हो। अनि हजुरहरू अब आउँदै हुनुहुन्छ भने चाहिँ, श्रीवन आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ बोर्ड छ, देख्नुहुन्छ हजुरहरूले। अनि यताबाट यो जङ्गलै जङ्गल आउनुपर्ने हुन्छ। सो यही हो गाइस, यो चाहिँ मैले हल्का लोकेसन देखाइदिएको। उतानिरबाट मैले बनाउनै बिर्सेको छु क्या, अनि यता आएपछि बनाएको गाइस। यस्तै हो बाटो चाहिँ यस्तो हल्का कच्ची नै छ, आउनु होला किनभने चाहिँ म अहिले पछि भन्छु हजुरहरूलाई। ल गाइस, मेरो प्यारो माइती गाउँ हेर्नु होला ल, उहाँ पर हो त्यो श्रीवन मन्दिर चाहिँ, यो मञ्च महालक्ष्मी गेट यही हो, यहीँबाट छिर्नु होला यदि हजुरहरू तेलकोटबाट आउँदै हुनुहुन्छ भने। अहिले चाहिँ म कलेज आएको थिएँ गाइस, मेरो यहाँ कलेजमा पनि हल्का काम थियो अनि ब्याङ्कमा पनि काम थियो, सकियो। अब चाहिँ हामी लुगा साट्न जान्छौँ है त। बसेँ गाइस, अस्ति मम्मीले लुगा लगिदिनु भएको थियो होइन, लुगै सानो भएछ क्या, त्यसैले अब हामी लुगा साट्छौँ। अनि त्यसपछि चाहिँ हामी श्रीवन जान्छौँ। ज्याकेट साट्दैछौँ गाइस हामी यहाँ, यो ल्याएको थियौँ, अब उतै साट्यौँ। यो चाहिँ ठुलो भएको थियो धेरै नै, त्यो ठिकै भयो। ल गाइस, अहिले चाहिँ म यहाँ अब यता घर आइसकेँ होइन। मेरो चाहिँ यहाँ मम्मी, ठुलो मम्मी यहाँ एल्बम लिनु थियो फोटोको होइन, यो लुगा साटेर ल्यायो, फोटोको एल्बम लिन आएको गाइस, यहाँ छ, यहीँ छोडेको थिएँ। सो अब म यो लिएर गइहाल्छु, फुर्सद छैन, फुर्सद छैन गाइस।
भुन्डीले हिँड, म दिन्छु हिँड। उता भुन्डी आइरहेको छु।
भुन्टी साँडो आइज मेरो भ्लगमा। ल कस्तो काली देख्यो, यता यता फर्कियो, यता यता न गोरो देखिन्छ आना, बल्ल आएर गोरो देखियो।
हेलो
चलो यता पनि जाने हो र। ल गाइस यति हो। अब म चाहिँ यहाँ हेर्नु, मेरो घर यहाँ हो, उता छ मन्दिर, यति नजिक छ।
शीतल
अब खै कहिले आउँछु। ल ल गाइस, मैले लिइसकेँ, बाई गर्नु त। ल जाउँ,
ल हस्।
चलो फाइनल्ली जाँदैछौँ हामी चाहिँ। बाटो यहाँ अहिले बनाउला भएर यस्तो घ्यान्द्राङ छ गाइस, गतिलो त पहिला पनि थिएन होइन। हामी चाहिँ फाइनल्ली पसलमा आइसक्यौँ है त। यहाँ अमृत प्रभुजी हुनुहुन्छ।
पाइली नेपाल आमा मन्दिर।
हेलो, जय श्री मुक्तिनाथ।
जय श्री मुक्ति।
अब चाहिँ हामी मन्दिर जान्छौँ एकछिनमा। यस्तो भ्यू देखाइदिन्छु म यताबाट चट्ट। ल पहुँच गए गाइस फाइनल्ली। मेरा ब्यास दाई खै जय श्री मुक्तिनाथ भने है।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
अब ठिक छ।
झिक्री भएको
ल गाइस कस्तो राम्रो देखिनु भएको छ हेर्नु।
150 रुपियाँ चढाइछ।
ल हाम्रो ब्यास दाई हो है यहाँको पुजारी फेरि। ल ब्यास दाई म तीर्थ लिन्छु अब।
ल
देखो मेरे लिए कहाँ से फूल आ रहा है, देखो लगाइदिनु न। चलो मेरे ब्रदर मेरे लिए फूल लगा रहे। मलाई कहाँबाट हिन्दी बोल्न आइरह फेरि अहिले, खोइ देखिन ल म देखाउँछु भनेको। फाइनल्ली हामी चाहिँ अब किन आएको भनेर भन्दैछौँ। यो निमन्त्रणा कार्ड लिएर हामी चाहिँ कहाँ कहाँ बाँड्न जानुपर्ने छ। ल यो चाहिँ निमन्त्रणा कार्ड हो, हजुरहरू सबैजना आउनु होला। जेठ 14 गतेदेखि 25 गतेसम्म चाहिँ श्री नेपाल माता महिमा राष्ट्रिय महायज्ञ हुँदैछ। उता पारी बन्दैछ, बनिसक्यो होला सायद अहिले त। अनि ब्रह्मोत्सव पनि हुँदैछ, जेठ 20 गतेदेखि 24 गतेसम्म चाहिँ ब्रह्मोत्सव हुँदैछ। ब्रह्मोत्सव चाहिँ यहीँ हो। सो हजुरहरू सबैजना आउनु होला। पञ्च महालक्ष्मी समेत श्री मुक्तिनाथ भगवानको कति हो भने 14औं ब्रह्मोत्सव हुँदैछ। हजुरहरू आउनु होला। लोकेसन थाहा छैन भने कमेन्ट गर्नु होला, म भनिदिन्छु। होला यहाँ चाहिँ मोक्ष लक्ष्मी र श्री मुक्तिनाथ भगवान हुनुहुन्छ। यतापट्टिको मोक्ष लक्ष्मी, यतापट्टिको मुक्तिनाथ भगवान र यतापट्टि चाहिँ महालक्ष्मी र सम्पद लक्ष्मी हुनुहुन्छ। यो चाहिँ पञ्चमहालक्ष्मी मन्दिर हो, त्यसरी पाँचवटा लक्ष्मीहरू हुनुहुन्छ यता चाहिँ। यता चाहिँ भोगलक्ष्मी र ज्ञानलक्ष्मी हुनुहुन्छ। सो यो चाहिँ नेपाल होइन विश्वमै एउटा मात्रै पञ्चमहालक्ष्मी मन्दिर हो, इफ हजुरहरूलाई थाहा छैन भने। त्यही हो, आउनु होला हजुरहरू सबैजना। म पनि हुन्छु 14 गतेदेखि। यहाँ चाहिँ फोटोकपी निकाल्दैछौँ गाइज हामी, हाम्रो बिहे दर्ता गर्नलाई नागरिकताको फोटोकपी निकाल्दैछौँ। यही हो है त ल नेपाल आमाको मन्दिर, हजुरहरू आउनु होला।
यहाँ गरौँ त्यो
मेरो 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 घर उहाँ पर छ गाइज, माइत उ त्यतातिर हो है। हेर्नु कस्तो राम्रो देखिरहेको छ यहीँबाट। अझ त्यहाँ गयो भने त छुट्टै हुन्छ गाइज, आउनु होला। यतातिर झर्ना पनि छ सानोतिनो।
नहोलो मिल्छ अरे।
ऊ त्यहाँ चाहिँ बाटो डेन्जर भएर भत्क्या होइन, अब त्यहाँ बनाउँदै हुनुहुन्छ। त्यो उसम्म बन्छ 14 गतेसम्म, यसलाई बन्छ अरे गाइज। हजुरहरू आउनुहुन्छ भने त
मजाले नि हिँडेर आइहाल्छ नि।
ठिक छ। म चाहिँ यो मन्दिरको पछाडि आएर भिडियो बनाइरहेको छु है त। कस्तो राम्रो फुलहरू फुलिरहेको छ, यता साइडमा पनि छ।
अझै एउटै छ नि यो। आएको देखाएको छैन।
त्यही हो गाइज, यो भ्यू त मैले कति देखाउनु छ अझै देखाइरह हो।
ब्यागमा हाल्नु ले।
हाल्ने खिचै
हो हो, खोइ चारा हाल्ने?
त्यो मात्रै खिच न।
हो मेरो बुढाले चारा हाल्दै खिच्नु पऱ्यो अरे गाइज, म खिचिदिन्छु अब।
को गाइज भने चाहिँ फेरि
गाइज भने मेरो भ्लग कसले हेर्नुहुन्छ सबै। आया
पहिला खिच न यो छिटो।
ल ल ल ल ल ल ल, होइन यत्तिकै हो क्या सुरुदेखि।
पहिला त्यो सुरुदेखि
ल मेरो बुढाले खिच भने भएर मैले खिच्दै हो यो।
त्यो लिएर
भयो भयो भयो
हातमा लिएर आऊ क्या, त्यो लिएर
छोरो हो यो।
भयो।
धनुडी छोरो हो।
ल हेर,
ओइ जग्गा थियो।
मम्मीलाई भात खुवाउनु खाने घर यत्रो छोरो पाउनु पर्छ तैँले नि अब।
यसको एउटा फोटो खिच्न,
जिस्काउनु जिस्काउनु, म यहाँ भ्लग बनाइरहेको छु, तपाईँको नि आइरहेको चिन्ता नगर्नु।
छोरो च्यापेको फोटो खिच्न।
त्रिवेणी गाई चराउन गएको कति याद आउँछ।
ल कत्रो छ त हाँसो त,
जदमुडी
बुढी हरायो कि?
हो।
धेरै नहाल बिहानै हाल्दैछु एक।
यहाँ खिच न, यहाँ खिच न,
खिचिरहेको छु क्या। ल ल ल ल ल, गौमाताहरू आउनुभयो, तर हामी चाहिँ हिँड्न लाग्यौँ गाइस।
त्यो छुट्टै खिच न।
हेर्नु कस्तो क्युट क्युट हुनुहुन्छ। एकदम ल गाइस, हिँड्यौँ हामी चाहिँ। अब मामा घर पसेर जान्छौँ होला सायद, यो कार्डहरू लिएर हल्का ढिला भइसक्यो। हालत हेर, युट्युबमा हाल्ने भ्लग हो नि, म भ्लग केमा हाल्छु।
केमा हाल्ने भ्लग होइन, उसमा
अब चाहिँ हामी मामा घर जाँदैछौँ गाइस।
सर्ट हो कि
होइन, भएकै हो।
ल अनि त्यस्तो नि हाल्ने, एडिट गर्ने हो।
हाल्ने त हो नि, हाल्ने हो, सब हालिदिन्छु म। आयो आइपुगेँ गाइस। This is my मामा घर।
ल अनि
आमा यता हुनुहुन्छ, बा यता हुनु। यस्तो गरिदिनु बा, हेलो गरिदिनु, हेलो गरिदिनु न। माइजू खै त?
मैले खै यहीँ थिएँ कता माथि मास्टर
ए
ए
गएको यहीँ थिएँ।
ल गाइस,
माइजू यहीँ थिएँ।
त अब नाम लेख्दै हुनुहुन्छ यहाँ सोधेर।
लेख्छ कि लेख्दैन हेर त।
लेख्छ रातोले हुन्छ, रातो
मम्मी बेठा गएर अनि आएको। माइजू पनि आइपुग्नु भयो त यहाँ। निमन्त्रणा नाम लेख्ला, नाम लेखिदियो भने राम्रो नि त, त्यही भएर। ल यहाँ धमाधम
अनि गौतम भैरव अधिकारीले दिएपछि गौतम अधिकारीलाई ल्याइदिनु पर्यो नि।
यहाँ आमा र बा नेम भनिदिँदै हुनुहुन्छ, त्यता लेख्दै हुनुहुन्छ। चिया खान लाग्यो गाइस।
बाँकी छ अरू साथीहरू नि होला।
अब आज यहाँ कार्डहरू बाँडेर मैले चाहिँ हल्का वरिपरि, अरू चाहिँ यहाँ रेडी भएछ।
अस्ति मामा नि म पनि सहभागी हुनु पऱ्यो भन्नुहुन्छ।
अब जाने हो चिया खाएर। ल गाइस, यति चाहिँ यहाँ हामीले नाम लेख्यौँ। अब यहाँ नाम नलेखा छ, बाले आफै लेख्नुहुन्छ। ए बत्ती गरेर हामी चाहिँ यहाँ लाइट देखाइ देखाइ बनाइरहेको छौँ। अब निस्क्यौँ हामी। ल आमा बाई, दिप्सान
अँ भने हजुर यो छोरी अनुहाउने नि अँध्यारो
माइजू
अहिले आएको बेला नि हिँड्ने अँध्यारै थियो कि उपाय केही भएन।
यस्तै हो। अब
अब यहाँ बत्ती भइदियो।
14 गतेदेखि 25 गतेसम्म। बाई। मेरो भ्लग हो है, भ्लग।
थाहा पाइसकेँ मैले त्यो गएर
साँझ परिसक्यो, घर लाग्यो गाइस।
साह्रै गाह्रो छ गाइस। जेठ 1 गते भइसक्यो।
खावा आइपुग्यौँ हामी चाहिँ।
जेठ 1 गते
यहाँ पुरै लालीगुराँस नि, कस्तो झन्डै खोजेको। यहाँ पुरै लालीगुराँसै लालीगुराँस गाइस। तल माथि सबै यस्तो जङ्गल छ।
एउटा वर्गमा
गाइस फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। एकछिन भयो आएको। अनि आउने बित्तिकै यो माछाको यो मोटर चेन्ज गरिदिएर अनि यहाँ अब कपास सपास राखेर पानी सफा हुन्छ अरे के के अरे, मलाई चाहिँ केही आइडिया छैन यसको होइन। मिलाउँदै हुनुहुन्छ। यति हो आजको लागि चाहिँ। अब thank you so much for watching. अनि आउनु होला 14 गतेदेखि छ हजुरहरू सबैजना। अस्ति नै पोहोरको ब्रह्मोत्सवको पनि भ्लग छ मेरो, तल गएर हेर्नु होला। त्योभन्दा पनि खतरा रमाइलो हुनेवाला छ, हजुरहरू सबैजना आउनु होला। Thank you so much for watching. Bye bye. Hare Krishna.